युगदर्शन मिडियाको फेसबुक लाइभ कार्यक्रममा म प्रकाश थापा मगर। आज हामी रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय सचिव, जापानमा स्थित रक्तिम सांस्कृतिक अभियानका संस्थापक अध्यक्ष तथा हाल रक्तिम सांस्कृतिक अभियानकै रूपन्देहीका सचिव, चिरपरिचित हाम्रा रक्तिमका अभियन्ता सचित्र केसीजी हाम्रो माझमा अहिले हुनुहुन्छ। आज हामी रक्तिमसित सम्बन्धित रहेर समसामयिक सांस्कृतिक आन्दोलनसित सम्बन्धित विषयलाई लिएर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त सचित्रजीलाई युगदर्शन मिडियामा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
के कामले आउनुभयो अहिले यतातिर?
खास यहाँ चाहिँ हाम्रो रक्तिम सांस्कृतिक अभियान केन्द्रीय समितिले आयोजना गरेको यो जेठ 16 गतेको काठमाडौँको कार्यक्रमको तयारीको सिलसिलामा यहाँ आइयो। आउन त अलिक ढिला भए पनि जस हाम्रो त्यही तयारीको लागि आइयो।
अनि अब तपाईँ त धेरै पुरानो रक्तिमको है, तपाईँहरूको पालाको रक्तिमलाई त एक खालले भन्ने भने त स्वर्णयुग नै भन्दा हुन्छ र अहिले फेरि धेरै लगभग 20-30 वर्ष, 2-3 दशकै यता गुज्रिसकेको छ। र त्यो बेलाको रक्तिम र अहिलेको रक्तिमको बिचमा तुलना गर्दाखेरि के कस्ता भिन्नता पाउनुहुन्छ?
खास हाम्रो सुरुमा त जुन रक्तिमको स्पिड जुन थियो त्यो चाहिँ अब अलि बिस्तारै चाहिँ अलिक कम भएको जस्तो अनुभव भएको छ। हुन त अब हाम्रो आफ्नै ग्याप पनि लामो भयो। त्योभन्दा पनि अब पहिलाको चाहिँ रक्तिमको बेलामा हाम्रो एउटा चाहिँ नाच गीत सबै चिजहरूमा एउटा एक्सन ओरिएन्टेड होइन, त्यसमा चाहिँ अनुशासन, एकजनाको कमान्डमा सबै साथीहरूले चाहिँ एकदम चाहिँ अनुशासित भएर टाइम समयको सबै पालना गरेर एकदम एकदम जुझारु मिलिटेन्ट थियो। अहिले चाहिँ जमाना पनि त्यस्तै भएर होला, साथीभाइहरूलाई अलिकति चाहिँ त्यो वैचारिक स्तर उठाउन नसकेको कारणले केही चाहिँ कमी कमजोरी, जस्तो पहिलाको जस्तो राजनीतिक प्रशिक्षणको कमी भएको हो कि अहिलेको यो बिचमा अब हामी पनि अब विदेश विदेश बाहिर आउने बस्ने कारण त्यो परिस्थितिले गर्दाखेरि बिचमा अलिकति त्यो सांस्कृतिक आन्दोलनका कलाकर्मीहरूसँग वैचारिक रूपमा चाहिँ अलिकति कम भएको हुनाले राजनीतिक स्पिड, राजनीतिक चेतना जुन स्तरको दर्शन छ त्यो दर्शनको आधारमा निर्माण भएका गीतहरू बराबरको कलाकारहरूको दर्शनको चाहिँ उचाइ नभएको जस्तो अनुभव भएको छ।
अनि रक्तिममा पछिल्लो समयमा अलिकति नयाँ पिँढीहरू कम जोडियो कि भन्ने जस्तो देखिन्छ, हो कि त्यस्तो हो कि?
त्यसमा त्यही हो। अब स्वयं अब हामी 15-20 वर्ष रक्तिममा चाहिँ नाचेर गीत गाएर देशव्यापी हिँडेका मान्छेहरू चाहिँ हामीले आफ्नो घर परिवार थाम्न सकिएन भनेर चाहिँ यहाँ आन्दोलनबाट भागेर चाहिँ गयौँ। तैपनि विदेशमा गए पनि हाम्रो आफ्नो ठाउँबाट चाहिँ रक्तिमका चाहिँ गीतहरूमा नाच्ने गीत गाउने त्यो प्रयत्नहरू त भयो, तर पनि देशव्यापी रूपमा जुन तरिकाले चाहिँ समय दिएर हामी चाहिँ लड्दै हिँड्दै गरेका थियौँ त्यो अवस्था चाहिँ बिचको अवस्थामा सबै विदेश पलायन हुने स्थितिले गर्दाखेरि अब त्यो असर त रक्तिममा मात्रै होइन, स्वयं पार्टीभित्र विभिन्न जनवर्गीय सङ्गठनहरूभित्र पनि त्यो असर परेको छ। त्यसो हुनाले अब आउँदा दिनहरूमा हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति सच्याएर अलिकति साथीहरूलाई चाहिँ वैचारिक राजनीतिक धरातलमा चाहिँ अलिकति माथि उठाएर लैजाने चाहिँ योजना छ।
अब तपाईँ जापान पुगिसकेपछि पनि अब तपाईँको आफ्नो सांस्कृतिक अभियानप्रति सक्रियता घटाउनु भएन।
अनि त्यसमा त हामीले अब रक्तिम सांस्कृतिक अभियान, जापान रक्तिम सांस्कृतिक अभियान गठनै गरेर धेरै प्रयत्न, त्यही पनि अब जापान जस्तो ठाउँमा अब छुट्टी फुर्सद मिल्दैन, तैपनि टाढा टाढा बसाइ हुन्छ। त्यही बेला चाहिँ वर्षको एक दुईचोटि बिदा हुँदाखेरि पनि जस्तो भैलो देउसीको कार्यक्रम गर्ने, नयाँ वर्षमा चाहिँ कार्यक्रम गर्ने, त्यही पनि चाहिँ हामीले चाहिँ सङ्गठन निर्माण गऱ्यौँ। त्यहाँ थुप्रै साथीहरू जस्तो अब हाम्रो नवीन बस्यालहरू होइन, अब खडक पुनहरू, अब त्यहाँ पनि हाम्रो ठुलै टिम होइन, प्रकाश बादलहरू होइन, अब हाम्रो चाहिँ के अरे ग्यावली, नारायण ग्यावलीहरू, अब हामी थुप्रै साथीहरू त्यहाँ चाहिँ राम्रो चाहिँ सङ्गठन बनाएका थियौँ। र त्यहाँ पनि मजदुरहरूको बिचमा चाहिँ जस राम्रो प्रभाव रक्तिमको अहिले पनि हाम्रो चाहिँ रक्तिम सांस्कृतिक अभियान जापान चाहिँ सुचारू छ, अहिले पनि छ।
अनि त्यो जापानमा एउटा तपाईँको त्यो के अरे पञ्चे बाजा यस्तै के समूह पनि छ नि, नौमती, त्यो के हो, त्यो कस्तो समूह?
नौमती बाजा, हजुर हजुर। त्यो खास चाहिँ हामीले सुरुमा चाहिँ रक्तिम सांस्कृतिक अभियानको गठन नगर्दै गर्नु पूर्वको अवस्था हो। त्यति बेला के भने नेपालीहरूलाई कसरी समेट्ने त, कसरी चाहिँ एकगठ गराउने भन्ने कुरामा हामीले यसो विचार गऱ्यौँ, अरू उपाय गरेर छैन, यो कला सङ्गठन भाषण गरेर समाधान छैन। त्यस हुनाले नेपालबाट यी नौमती बाजाहरू, दमा, सनाई, यिनीहरू सबै बाजाहरू लगाएर अनि त्यो बजाउने टिम, साथीहरूको टिम बनाएर रक्तिम गठन हुनुभन्दा पहिला त्यसरी नै सबै साथीहरूलाई त्यो कलामा आबद्ध बनाएर नाच्ने, त्यसैमा नाच्ने गाउने कार्यक्रममा चाहिँ गठन गराएर त्यसैबाट छानेर फिल्टर गरेर पछि हामीले रक्तिम संस्कृति अभियानको जापानको गठन पनि गऱ्यौँ। र पछि चाहिँ हाम्रो बाजा समूह पनि छ, अहिले पनि छ र रक्तिमको चाहिँ समिति पनि चाहिँ अहिले चाहिँ चलिरहेको छ, काम गरिरहेको
अब हामी यो अलिकति रक्तिमकै तपाईँको यो गीत सङ्गीततर्फ अलिकति चर्चा गरौँ। यो रक्तिमका गीतहरूमा धेरै जसो तपाईँले लोकलयको प्रयोग गर्नुभएको छ, त्यसको सट्टा अरू लय, आधुनिक लय अथवा अरू कुनै भजन जस्तै यो विभिन्न अरू लयतिर तपाईँहरूको ध्यान नगएको हो कि अथवा त्यसलाई उपयोग गर्न नखोजेको हो कि के हो?
छ। यसमा खास गरेर विधा त हामी अब लोक विधा वास्तवमा चाहिँ यो साहित्यको लोक विधा अब हरेक उयोहरूमा चाहिँ सबैले चाहिँ सजिलै लोक विधा भनेकै मान्छेले सबभन्दा सजिलो बुझ्ने, सबभन्दा चाहिँ त्यो बुझ्नलाई सजिलो हुने, मान्छेलाई बुझाउन पनि सजिलो हुने हुनाले हामीले चाहिँ यो विधाको चाहिँ ट्र्याक लोक विधामा आधारित रक्तिमका गीतहरू चाहिँ थुप्रै गीतहरू प्रगतिशील शब्दहरू राखेर चाहिँ हामीले त्यो गर्दाखेरि जनताहरूलाई सबभन्दा छिटो सजिलो हाम्रो आफ्नो चाहिँ कला साहित्य संस्कृति बुझाउन सकिने हुनाले हामीले चाहिँ लोक भाकाको चाहिँ धरातललाई चाहिँ टेकेका हौँ। र खास त्यसभित्र रक्तिम सांस्कृतिक अभियानको लोकभित्र पनि हामीले चाहिँ विशेष गरेर चिनिया प्याकिङ अपेराबाट हाम्रो चाहिँ रक्तिम सांस्कृतिक अभियानको एउटा त्यो क्रान्तिकारी मुभमेन्ट, एउटा चाहिँ युद्धको लडाइँको एउटा मोर्चा जस्तो नेपालमा जनयुद्धका चाहिँ उहरू लडाइँहरू भयो, जनआन्दोलनहरू भयो, ती आन्दोलनहरूमा ती जनताहरूलाई ऊर्जा दिनको लागि त्यो किसिमको एउटा चाहिँ हामीले फेरि ऊ अपेरा ट्र्याकहरू पनि त्यो प्रयोग गरेका छौँ। चिनिया अपेराबाट चाहिँ हाम्रो चाहिँ नाचहरूलाई, हाम्रो नाटकहरूलाई त्यो खालको चाहिँ उसमा लयमा लैजाने एउटा क्रान्तिकारी स्पिडमा जस्तो रातो लालटिनको चाहिँ उसमा लगेर जाने चाहिँ त्यो हाम्रो योजना हो। अब सबै माथि त्यो उचाइमा उचाल्न त सकिएको छैन होइन। अब हाम्रो चाहिँ प्रयत्न चाहिँ त्यो दिशा चाहिँ त्यतातिर छ, त्यो रातो लालटिनको दृष्टिकोण त्यो दर्शनमा पुर्याउने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ।
अब यो रक्तिमका गीतहरू, गीत सङ्गीतको सवालमा अलिकति यो वीर रस अलिक कमजोर भयो भन्ने आरोप छ नि मान्छेहरूलाई, त्यस्तो हो?
पछिल्लो समयमा अलिकति चाहिँ त्यो अन्त समय परिस्थिति पनि जस्तो हिजो तपाईँको पञ्चायतकालमा एउटा मान्छे कसरी जोगिएर पुलिसहरूसँग, सैनिकहरूसँग, प्रशासनसँग कसरी जोगिएर काम गर्नु पर्थ्यो पञ्चायतकालमा, त्यो अवस्था चाहिँ मान्छेहरू चाहिँ धेरै सुरक्षित भएर काम गर्नुपर्ने अवस्था थियो। दस्तावेजहरू लुकाएर, गीतहरू लुकाएर राति चाहिँ बसेर गाउने अवस्था थियो। तब बहुदल आइसकेपछि चाहिँ त्यो अवस्था फेरियो। मान्छेहरूलाई चाहिँ जति अलिकति चाहिँ समय फ्री हुँदै गयो त्यसमा चाहिँ मानिसहरूमा चाहिँ त्यो अलि उदारता, आधुनिकता, आफ्नो उसमा बढी चाहिँ अनुशासनमा बस्न, जिम्मेवारीमा बस्न, त्यो एउटा चाहिँ नीति नियममा बाँधिन चाहिँ मान्छेलाई गाह्रो, किनभने यो समाज चाहिँ अब उदारवाद, यो फुकुवा समाज चाहिँ जसरी चाहिँ आउँदै आयो, अब पश्चिममा चाहिँ जुन परिपाटी चाहिँ यहाँ भित्रिँदै गयो, अब हाम्रो चाहिँ दर्शन, हाम्रो चाहिँ साहित्य, हाम्रो कला पुरै चाहिँ मेटिँदै मेटिँदै गइरहेको छ। त्यसमा खासमा रक्तिमको मात्रै होइन, पछिल्लो समय चाहिँ अब हाम्रै लोकगीतहरू भनौँ न, नेपाली लोकगीतहरूमा पनि त्यो किसिमको चाहिँ जस्तो हिजो कति ठाउँमा कति भजनहरू कीर्तनहरू गर्थे होइन, लोकगीतहरू विभिन्न ठाउँमा हाम्रा झाम्रेहरू गाउने होइन, दिदीबहिनीहरू दाजुभाइहरू बसेर दोहोरी गीत गाउने, झाम्रे गाउने, गाउँ गाउँमा वडाहरूमा बसेर गाउने, ती चलन सबै सकिँदै गयो नि। र अहिलेको पछिल्लो समयमा रक्तिममा चाहिँ यही समय परिवेशले पनि अलिकति त्यो किसिमको अवस्था सिर्जना गरेको छ र साथीहरूले त्यो किसिमको सैद्धान्तिक राजनीतिक विचारधाराले चाहिँ अलिकति उचाइमा उठाउन नसकेको कुरा चाहिँ त्यो सत्य कुरा हो। किनभने हामी आउने दिनहरूमा सबभन्दा पहिला कलालाई चाहिँ राजनीतिक विचार त्यो दृष्टिकोणसँग जोडेर लाने योजनामा छौँ।
अब यो रक्तिममा जुन तपाईँहरूले जुन बाजा प्रयोग गर्नुभएको छ त्यो बाजा अलिक बढी तपाईँहरूको नेपाली कन्टेक्स्टको मात्रै भयो, जस्तै हार्मोनियम, अब सारङ्गी, मादल, मुरली यति मात्रै भयो।
मादल बाँसुरी
अनि अहिलेको त धेरै आधुनिक बाजाहरू आएका छन्, तर रक्तिममा त्यो आधुनिक बाजाहरूलाई अलिक उपयोग गरेन भन्छन् नि, त्यो त्यस्तो हो कि?
होइन, हाम्रो जस्तो एल्बमहरूमा सामान्यतया हामीले जस्तो अब अक्टोपसहरू, कङ्गोहरू, नालहरू, ढोलकहरू होइन, अब यी सनैहरू, यिनी सबै बाजाहरू चाहिँ पश्चिमा बाजाहरू पनि चाहिँ सिटारहरू, भायोलिनहरू यिनीहरू पनि युज हुन्छन्, प्रयोग भएका छन् होइन। तर चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ कस्तो आयो भने जब लाइभ गर्ने छोडियो होइन, अब त्यो ट्र्याकमा चाहिँ गाउने, अब चाहिँ ट्र्याकमा चाहिँ गीत गाउने भएको हुनाले त्यो बाजा उहाँ जे कम्पोज गर्यो बाहिर चाहिँ हामीले चाहिँ अब लाइभ गाउने चाहिँ चलनै हराएको हुनाले अहिले त्यो प्रविधिका कारणले अब पहिला पहिला चाहिँ हार्मोनियम, गिटारहरू, मादलहरू बोकेर गइन्थ्यो, अब सजिलो हुन्थ्यो। अहिले अर्को कुरा महँगीले, अब तपाईँको एउटा ड्रम सेट चाहिँ तपाईँ एउटा गीतमा चाहिँ एउटा बजाउन चाहिँ एउटा ड्रम सेटको चाहिँ तपाईँ 1 घन्टाको टाइम लिनु भने अब 15-20 हजारले चाहिँ भ्याउँदैन। अब हामीले चाहिँ सानो थोरै बजेटमा त्यही अब सारङ्गी, गिटार, मादलहरूलाई समेत चाहिँ अब त्यो रेकर्डिङ गर्दाखेरि चाहिँ खर्च पुऱ्याउनु पर्ने अवस्था हुन्छ। किन यो महँगाइको पनि एउटा कारण हो। अर्को कुरा हामीले चाहिँ अब हाम्रा गीतले चाहिँ जे जस्तो किसिमले चाहिँ एउटा त्यो प्याटर्न मागेको हुन्छ होइन, अब त्यो अवस्थामा चाहिँ लैजान कतिपय ठाउँमा हामीले ड्रमहरू चाहिँ प्रयोग गर्छौँ होइन, बिगुलहरू प्रयोग गरेका छौँ होइन। तर चाहिँ अब लाइभ कार्यक्रमहरू अलिक घट्दै गएको हुनाले ती बाजाहरूमा फेरि हामी पोख्त पनि छैनौँ, हामी के ढाँट्ने कुरो होइन होइन, मुहीमा पनि लुकाउनु गरेर भएन होइन। अब हामीले चाहिँ उच्च स्तरका तिनी बाजाहरू साँच्चै भन्यो भने त्यो पियानोहरू, भायोलिनहरू होइन, त्यो डबल उवाला चाहिँ हामी बजाउने, अब त्यसमा चाहिँ त्यो हाम्रो तालिम, हाम्रो चाहिँ क्षमता, हाम्रो खुबी अहिले छैन, त्यहाँसम्मको चाहिँ उचाइमा हामीले पुगेका छैनौँ। त्यस हुनाले पनि हाम्रो अब हामीले सामान्य मादलहरू, बाँसुरीहरू हामीले अब मैले अहिलेसम्म चाहिँ भनौँ न कहीँ गएर कुनै ठाउँमा हार्मोनियम बजाउने तालिम, गिटार बजाउने तालिम, मादल बजाउने कोही गएर अहिलेसम्म तालिम लिएको छैन। तर सो तालिम आफैले अब जनताहरू माझमा साथीभाइहरूसँग नाच्दा नाच्दै, गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, बजाउँदा बजाउँदै होइन कैयौँ गीतहरू जन्मे त्यहीँबाट। अब सङ्गीतको नाममा सङ्गीत सिकेको सङ्गीत होइन, तर यो माटोमा सुवास छर्न फुल बनेर आऊ, यो आकाशको अन्धकार चेत्न जुन बनेर आऊ जस्ता गीतहरू पनि जन्मे, किनभने त्यही माटोमा हुर्कन जाँदा त्यही मादल, बाँसुरी, हार्मोनियम बजाउँदाखेरि त्यस्ता गीतहरूको पनि जन्म भयो। त्यस हुनाले अब अहिलेको चाहिँ त्यो आधुनिक बाजाहरू चाहिँ पहिलो कुरा अब त्यो बोकेर हिँड्ने सम्भव साध्य छैन। दोस्रो कुरा चाहिँ अब हाम्रो त्यो खालको त्यो उचाइका चाहिँ साथीहरू, त्यो ज्ञान भएका त्यति माथि बजाउन सक्ने त्यो खालको चाहिँ साथीहरूको चाहिँ अभाव पनि छ। अब त्योतर्फ चाहिँ हामीले पनि अब विकास गर्नुपर्छ, किन देश गुना भेष कपाल गुना केस गर्दै त जान्नु पऱ्यो नि त, अब जमाना अनुसार चल्नु पऱ्यो, त्यही सोचाइ योजना चाहिँ छ।
अब यो रक्तिमले यो पप ऱ्यापतिर अलिक ध्यान पुऱ्याएन अथवा त्योप्रति पूर्वाग्रह अप्नायो कि भन्ने जस्तो लाग्छ। अहिले त अब प्रधानमन्त्री नै पप ऱ्यापवाला हुनुहुन्छ, तपाईँहरूले यसलाई कसरी बुझ्नु भएको छ पप ऱ्याप सङ्गीतलाई?
होइन, कला साहित्य जहिले पनि चाहिँ वर्गीय हुन्छ होइन। अब त्यो हामीले उत्पादन गरेको, हामीले चाहिँ गाएको गीतले कसको सेवा गर्छ, हामीले चाहिँ गाउने गीतहरू, हामीले नाच्ने नाचहरूले के को प्रतिनिधित्व गर्छ, कसलाई कसलाई चाहिँ सन्देश दिन्छ, कसलाई मुक्त गर्छ होइन। त्यसो हुनाले अब यो पपको ऱ्यापको प्याटर्न के हो भने यिनीहरूको जुन अहिले चाहिँ अब जस्तो तपाईँले भन्नुभयो प्रधानमन्त्री जस्तो सत्तामा चाहिँ अब बसेका मान्छेहरू सब सत्तासीन प्रधानमन्त्री जस्तो मान्छे ऱ्याप उसबाट प्याटर्नबाट आएका हुन्। अब हामीले हाम्रो चाहिँ उनीहरूको यो सामन्ती एउटा बुर्जुवा पश्चिमा जुन संस्कृति छ त्यो संस्कृति र रक्तिमको चाहिँ आन्दोलन संस्कृतिको चाहिँ धरातलै फरक छ, वैचारिक धरातलै फरक छ। उनीहरूले भन्छन् अब पुँजीवादी राज्य व्यवस्थालाई चाहिँ टेवा हुने, मद्दत हुने, उनलाई बचाउने खालको चाहिँ उनीहरूले चाहिँ त्यो साहित्य गीतहरू त्यही कारण सिर्जना गर्छन्। व्यक्तिगत एउटा चाहिँ मनोरञ्जनका, व्यक्तिगत आफ्ना फाइदाका, व्यक्तिगत आफ्नो नाफाका चाहिँ कुरा गर्छ। तर हामीले समग्र देशको मुक्तिको, समग्र वर्गीय आन्दोलन वर्गको मुक्ति होइन, सर्वहारा वर्गको मुक्ति हुनुपर्छ, किसान मजदुरहरूको मुक्ति हुनुपर्छ, सबै खालको चाहिँ शोषण दमन उत्पीडनको अन्त्य हुनुपर्छ भन्ने हाम्रा नाच र गीतहरूबाट चाहिँ हाम्रो चाहिँ रक्तिम सांस्कृतिक अभियान गएको हुनाले त्यो ऱ्याप पपहरूसँग जसरी हामी अरू लोकगीतहरूलाई चाहिँ हामीले आफ्नो बेस बनाएर हामी अगाडि लिएर गयौँ, तर चाहिँ ऱ्याप यो पपहरूसँग चाहिँ हाम्रो चाहिँ त्यो दृष्टिकोण भनौँ न एउटा वैचारिक ऊ आधारशिला नै नमिल्ने भएको हुनाले हामीले त्यो प्याटर्नलाई चाहिँ प्रयोग गर्ने गरेका छैनौँ अहिलेसम्म।
अब यो तपाईँहरूको रक्तिमको सङ्गीतमा यो प्यारोडीको पनि तपाईँको प्रचलन थियो, तपाईँ आफै कहीँ तपाईँका कहीँ सुपरहिट प्यारोडी छन्, तर अहिले चाहिँ अलिकति प्यारोडी कम कम तपाईँले प्रयोग गरेर छोडेको हो कि के यो समय नपुगेर के भएको हो
यो चाहिँ अहिले हामीलाई पनि अहिलेको कार्यक्रममा पनि यही कुरा खड्किराखेको छ। अब त्यस्तो खालको भनौँ न जल्दो बल्दो प्यारोडी खासमा चाहिँ देश परिस्थिति कालमा जल्दो बल्दो अवस्थामा चाहिँ के छ त्यसैलाई चाहिँ ठ्याक्क चाहिँ प्रस्तुत गर्न सक्यो भने मान्छेलाई छुन्छ, त्यसले चाहिँ रमाइलो पनि दिन्छ, त्यसले चाहिँ तपाईँको ज्ञान पनि शिक्षा पनि दिन्छ। र त्यो किसिमको भनौँ न यो माहौलको अध्ययन गर्ने, त्यसैलाई चाहिँ त्यो माहौललाई चाहिँ समातेर त्यो ट्र्याकमा चाहिँ ल्याएर चाहिँ प्रस्तुत गर्ने चाहिँ अब अहिलेसम्म बिचमा केही समय ग्याप भयो। सुरु सुरुमा चाहिँ हामीले अब कस्ता छन् है देशका नेता हाँसो मात्रै उठ्छ भन्ने ती कालो निलो पजेरो टलक्क टल्किए राष्ट्रघाती नेताजी झलक्क ढल्किए जस्ता गीतहरू पनि हामीले मैले आफैले अभिनय गरेर चाहिँ अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँडियो। तर चाहिँ अहिले यो बिचमा चाहिँ त्यो किसिमको उत्पादन अब खासमा भन्ने हो भने हामी रोजगारीको सिलसिलामा चाहिँ देश छोडेर हिँडियो, देश छोडेर हिँडेपछि रोजगारीको चाहिँ खेती भयो, त्यो अब सांस्कृतिक उत्पादन गर्ने, त्यसलाई चाहिँ विकास गर्ने, त्यसलाई चाहिँ जगेर्ना गर्ने बचाउने कुरामा हामी चाहिँ पछि पऱ्यौँ। हाम्रो चाहिँ सबभन्दा मुख्य कमजोरी त्यहाँनिर भयो। त्यसले गर्दाखेरि खालि चाहिँ त्यो मात्रै कमेडी विधा मात्रै होइन, त्यो प्यारोडी विधा मात्रै होइन, हाम्रो अब क्रान्तिकारी गीतहरूको होइन, त्यहाँ नाटकहरूको, गीति नाटकहरू यिनी सबै विधाहरू चाहिँ अहिले चाहिँ एकदम एकदम पछाडि परेका छन्। समय परिस्थिति कालले अब त्यस्तै अवस्था सिर्जना गरेको छ। त्यस हुनाले अब हामी आगामी दिनमा अब करिब करिब अब हामीले पनि, अब म पनि स्वयं अब जापानको चाहिँ बसाइ छोडेर टुङ्गाएर अब यतै नेपालतिरै चाहिँ अब केही अब यो आन्दोलनमै चाहिँ सँगै सरिक हुने चाहिँ योजना छौँ। हेरौँ, साथीहरूसँग चाहिँ कोअर्डिनेसन गरेर कहाँ कहाँसम्म के के गर्न सकिन्छ, यो सांस्कृतिक आन्दोलन र सर्वहारा सांस्कृतिक आन्दोलन एउटा उचाइमा लैजाने एउटा दृढ एउटा सङ्कल्पका साथ चाहिँ सबै साथीहरू चाहिँ भेट भएका छौँ। त्यही कार्यक्रमको चाहिँ अहिलेको सुरुवात पनि चाहिँ रक्तिम सांस्कृतिक अभियानको यो टिकट सो कार्यक्रम पनि त्यही सिलसिला अन्तर्गत।
अब यो अपेरा नृत्यको विषयमा तपाईँले अघि पनि कुराकानी गर्नुभयो। यो अपेरा नृत्यले तपाईँहरूको उद्देश्यलाई सपोर्ट गर्छ भन्ने आधार के, कसरी?
यस्तो हुन्छ, खासमा चाहिँ हाम्रो चाहिँ साहित्य, हाम्रो गीत नाचमा चाहिँ के भने अरू नाच गीतहरू चाहिँ संसारमा सबैका चाहिँ छन् होइन, तर हाम्रो गीत र चाहिँ अरू चाहिँ गीतहरूकोमा चाहिँ फरक के हो भने हाम्रो गीतले दुःख, वेदना होइन, कष्ट सबै कुरा देखाउँछ पनि र त्यसलाई कसरी समाधान गर्ने हो, त्यसको चाहिँ समाधानको बाटो के हो त, त्यसको चाहिँ त्यसलाई चाहिँ चेतनामा उठाउने काम हाम्रो गीतहरूले गर्छ। त्यस हुनाले अब त्यो हाम्रो रक्तिमका चाहिँ मान्छे, रक्तिमका साथीहरूले चाहिँ नाच्ने जुन अपेराका चाहिँ उहरू छन् त्यसमा भलै सुरुमा जस्तो हामीले चाहिँ अहिले पनि चाहिँ के अरे नाचहरूमा गीतहरूमा त्यस्तो खालको चाहिँ प्रत्येक गीतहरूमा हाम्रो रक्तिमको कुनै पनि गीतमा त्यो छैन कि त्यसबाट चाहिँ निकास ननिस्केको होस् होइन। जस्तो हामीले एकचोटि कुनै बेला चाहिँ आकाशैमा बादलो छैन पानी पर्यो करेली झालैमा, सामन्तको नाइके छैन कसले पार्यो माकुरी झालैमा, त्यो कसले पार्यो त्यस्तो खालको समस्या कसले चाहिँ सिर्जना गर्यो भन्ने खालको चाहिँ त्यो प्रश्न सोध्यौँ होइन, त्यो आम मान्छेहरूलाई सबैसँग सोध्यौँ। र चाहिँ अन्तिममा हामीले जाला हान्ने जाला हानी दाइले जाला हान्यो खोलीको तिरैमा होइन, सधैँ हामी पिरको भारी नेपाली सिरैमा, विदेशी भारी नेपाली सिरैमा होइन, यो खोलीको धमिलो पानी माछी मार्न जाल खेल्छ दुनियाँ, दाउ खेल्छ दुनियाँ, अझै आँखा खोलेनौ भने भोलि हाम्रो के हाल भने, किन त्यसको समाधान पनि हामीले चाहिँ हाम्रो चाहिँ गीतमा चाहिँ अरू गीतहरूको भन्दा हाम्रो गीतहरू फरक के भने अरूले दुःख, ओ मलाई यस्तो भयो, मेरो घरबार बिग्रो, मेरो यता भएन त्यता भएन, तल भएन माथि भएन, मेरो कर्म यस्तो, मेरो फुटेको उठेको लुटेको यताको कुरा त्यति मात्रै हुन्छ, रुमधुम मात्रै हुन्छ। हाम्रो हुन्छ सुरुमा रुमधुम हुन्छ, जस्तो बसे सानीमा पनि त्यस्ता सिनहरू छन् होइन, ओर्लेर आउँदा सबै गीतहरूमा सुरुमा हाम्रो दुःख वेदना कष्ट, जस्तो सिमली छाया भन्नुहोस् होइन, सानो सानो बुकुरो भन्नुहोस्, त्यो सबै गीतहरूमा सुरुमा दुःख छ, त्यसको चाहिँ किसानलाई परेको, मजदुरलाई परेको, त्यो सबै महिलाहरूलाई परेको, यो मेरो जीवनदेखि लिएर यी सबै गीतहरूमा हाम्रो पहिला दुःखको ऊ छ, तर अन्तिममा त्यसलाई चाहिँ त्यो वर्ग दुश्मनहरू, त्यो चाहिँ जाली फटाहरू, शोषकहरूलाई अन्त्य नगरिकन, तिनलाई चाहिँ नाश नगरिकन, तिनको व्यवस्था राज्य व्यवस्था खतम नगरिकन हाम्रो मुक्ति सम्भव छैन। सारा चाहिँ मेहनतकश जनताको मुक्तिको लागि, सम्पूर्णको लागि चाहिँ मुक्ति गर्नको लागि भनेको यो वर्गीय शासन व्यवस्था, वर्ग जुन शासन छ, शासकहरू छन्, यो सामन्तवाद, सामन्त वर्ग, यिनीहरूका विरुद्ध लड्ने चाहिँ मोर्चा हो रक्तिम सांस्कृतिक अभियान। र चाहिँ यस बिचमा चाहिँ हामी त्यो किसिमले उनीहरूको खालि चाहिँ दुःख देखाउने र हामीले दुःख पनि देखाउने र त्यसलाई समाधान गर्ने बाटो पनि चाहिँ मुक्तिको बाटो पनि दिन्छौँ। त्यही दर्शनमा चाहिँ हाम्रो फरक छ।
अब यो रक्तिम सांस्कृतिक अभियानले तपाईँले गर्न खोजेको तर त्यो गर्न नसकेको, त्यसको लागि आइपरेको त्यस्ता खास मुख्य समस्याहरू के हुन् जसले गर्दा तपाईँले भनेअनुसार गर्नु पाउनु भएन काम?
अब एउटा कुरा चाहिँ कस्तो भने रक्तिम सांस्कृतिक अभियानको सबै ठाउँमा निश्चित कार्यक्रम कार्यकर्ताहरू होइन, काम गर्ने साथीहरू हुनुहुन्न। अब कोही कोही अब रक्तिम समिति केन्द्रीय समितिमा बसेका साथीहरू कोही मास्टर हुनुहुन्छ, कोही केमा जागिर गर्नुहुन्छ, कोही अब त्यो होल टाइम काम गर्ने साथीहरू हुनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ जति समय हामीले जनताको बिचमा लगेर चाहिँ त्यो कार्यक्रम चाहिँ देखाउनु, यहीँ अहिले हामीले बनाएका गीतहरू अब हामीले गाउँ गाउँमा पुरा पहिला चाहिँ पूर्व मेची देखेपछि हामीले चाहिँ 2057 सालमा मेची महाकाली कार्यक्रम गर्दाखेरि चाहिँ 2 महिनाको कार्यक्रममा चाहिँ 45वटा जिल्लामा चाहिँ हामीले दुईवटा टिम बनाएर 45 जिल्लामा कार्यक्रम गरेका छौँ। अहिले त्यो चिज करिब करिब अब यो एकातिर महँगी, एकातिर चाहिँ त्यो काम गर्ने कार्यकर्ताहरू, काम गर्ने चाहिँ साथीहरू निस्वार्थ भावनाले गर्ने चाहिँ मान्छेहरूको एकदमै कमी छ। हेर्नुहोस्, अब सबै एउटा एउटा आफ्नो बिजनेसमा, व्यापारमा, काममा लाग्नुभएको छ। त्यसो हुनाले चाहिँ सबै साथीहरूलाई त्यो एकतिर यो, अर्कोतिर चाहिँ समग्र चाहिँ समाजमा के भएको छ भने के गर्दा नाफा हुन्छ, के गर्दा मैले गुमाउनु पर्दैन, के गर्दा कमाउन पाइन्छ, के गर्दाखेरि चाहिँ म सुखी हुन्छु, म मात्रै हुन्छु भन्ने त्यो व्यक्तिवादी जुन प्रवृत्ति देखा परेको छ, त्यसका विरुद्ध चाहिँ लड्नु नै अहिलेको चुनौती हो। र हामीले अहिले चाहिँ गर्न नसकेको वास्तवमा के हो भने अब मन लाएर पनि गर्न नसके, आर्थिक रूपमा एउटा कुरा चाहिँ सङ्गठन कमजोर पनि छ। त्यसमा चाहिँ जस्तो साहित्यका विधाहरू निकाल्ने, पत्र पत्रिकाहरू निकाल्ने, अब हाम्रो चाहिँ यो गीति नाटकहरू, मिनी अपेराहरू होइन, अहिले देशकालमा चाहिँ घटेका घटनाहरूलाई चाहिँ, कठिन घटनाहरूलाई चाहिँ निकालेर गीत लेखेर चाहिँ तिनलाई चाहिँ रेकर्ड गरेर जनताको सामु पुर्याउनु पर्ने। सबैभन्दा ठुलो चाहिँ समस्या के रहेछ भने अब आर्थिक समस्या नि छ र त्यो सँगसँगै आर्थिक भए पनि त्यो चिजलाई चाहिँ त्यो कथावस्तुलाई बनाउने, गीत बनाउने र चाहिँ त्यसलाई सङ्गीत भरेर चाहिँ स्टुडियोमा लगेर त्यसलाई फेरि दर्शन चाहिन्छ, विचार चाहिन्छ। त्यो विचारले चाहिँ ओतप्रोत भएका साथीहरूको अलिकति चाहिँ भएको छ। अब यसलाई चाहिँ यो सांस्कृतिक आन्दोलनमा यो चाहिँ कमी कमजोरी भएको हुनाले यसलाई चाहिँ विकास गर्नुपर्छ। त्यो सबभन्दा ठुलो कुरा। दर्शन, दार्शनिक रूपमा, राजनीतिक रूपमा चाहिँ कुनै पनि मान्छे दृष्टिकोण क्लियर, विश्व दृष्टिकोण चाहिँ क्लियर भयो भने मात्रै हामी चाहिँ यो आन्दोलनमा पनि कुनै पनि चिजमा चाहिँ सक्सेस हुन, सफल हुन सक्छौँ। अन्यथा अब हामी बिचमा चाहिँ अब कमी कमजोरी हाम्रा पनि छन् होइन, तिनी कुराहरू चाहिँ सुधारेर जनताका पक्षमा हुने न्यायपूर्ण आन्दोलनहरूमा चाहिँ सरिक हुँदै उनीहरूबाट चाहिँ आएका चिजहरूलाई गीत, नृत्य, गीति नाटक, अपेरा, मिनी अपेरा यिनीमा मार्फत चाहिँ जनताको सामु पहिला जति लैन्थ्यो अहिले त्यो सम्भव भएको छैन। हाम्रो चाहिँ त्यो आर्थिक अभाव पनि हो, हिँड्ने साथीहरूको चाहिँ टाइम दिने होल टाइममा साथीहरूको कमीको कारण पनि त्यही।
अब यो तपाईँहरूको जेठ 16 गतेदेखि अब असारको पहिलो हप्तासम्मै एउटा रक्तिम विशेष कार्यक्रम लिएर हिँड्नु भएको छ।
हजुर।
अब अहिलेको पुस्ता, अहिलेको समय मान्छेले मोबाइलमै भुल्छ, मोबाइलमै इन्टरटेनमेन्ट गर्छ, मोबाइलमै व्यस्त हुन्छ। यस्तो अवस्थामा तपाईँले यो खालको कार्यक्रमको आवश्यकता किन महसुस गर्नुभयो?
यो अहिले चाहिँ अहिले आधुनिक उसमा चाहिँ मोबाइल इन्टरनेटको जमाना भए पनि जसरी हामीले चाहिँ लाइभ कार्यक्रम अब चाहिँ स्टेजमा सो प्रस्तुत गर्छौँ, त्यो गर्दाखेरि मान्छेसँग चाहिँ जति भिज्न, जति नजिक उनीहरूलाई चाहिँ अब हाम्रो विचारले चाहिँ नजिक गर्न सकिन्छ। मोबाइलबाट हामीले पनि मोबाइलमा पनि देख्छौँ, अब हामीले मोबाइलमा पठाउँदैछौँ, मोबाइलमा प्रचार गर्दैछौँ, सबै कुरा गर्दैछौँ। अहिले जमाना त्यस्तो। तर पनि यसको बावजुद चाहिँ हामी चाहिँ जबसम्म जनताको आँगनमा, फिल्डमा होइन, मञ्चमा, अहिले हाम्रो चाहिँ पहिलो चरण यो टिकट सो कार्यक्रम अलिकति आर्थिक उपार्जनको पनि एउटा ऊ हो। र दोस्रो चरणमा यसलाई चाहिँ हामीले पछि सबै खुल्ला कार्यक्रमहरू गर्दै गर्दै देशभरि चाहिँ लैजाने योजना पनि छौँ। किनभने यो खालि बन्द टिकट हलभित्र मात्रै होइन, यो चाहिँ असोज कार्तिकपछि चाहिँ हिउँद महिनामा हामीले चाहिँ यसलाई योजना बनाएर धेरै अब 40-50वटा जिल्लाहरूमै चाहिँ यसलाई चाहिँ एउटा टोली बनाएर महिनौ दिनसम्म सबै जनताको घरमा फेरि मोबाइलले दिने चाहिँ ऊ र हामीले प्रत्यक्ष दिने चेतनामा चाहिँ अत्यधिक फरक छ। त्यस कारणले जनतासँग प्रत्यक्ष भेटघाट गरेर उनीहरूका दुःख मर्म सहित चाहिँ हामीले उनीहरूसँग चाहिँ साटासाट गर्ने चाहिँ योजनामा छौँ। र अहिलेको अब जमाना जस्तो जे जस्तो भए पनि त्यो मान्छेसँग चाहिँ समीप्यता, हार्दिकता, ममता, जुन किसिमको चाहिँ माया ममता थियो, अब मोबाइलसँग चाहिँ भेट हुन्न हेर्नु त ममता त्यो आउँदैन, देखिँदैन। त्यस हुनाले अब कैयौँ 15 वर्ष 20 वर्ष अगाडि चाहिँ भेट्न छुटेका साथीहरू पनि आज पनि भेट्न आएको थियो साथीहरू होइन। अब तपाईँहरूले यहाँ कार्यक्रम गर्न लाउनु भएको छ, टिकट कति हो के भनेर सोध्दै हुनुहुन्छ। त्यस कारणले त्यो एउटा हाम्रो पुनर्मिलन पनि हो। धेरै समयसम्म साथीहरूसँग भेटघाट नभएका साथीहरू जनताहरूसँग चाहिँ दुःख सुखका कुराहरू अहिले हामी माथि चाहिँ रिहर्सल गर्दैछौँ, रिहर्सल गर्न 10औँ 20औँजना 50जना साथीहरू त्यहीँ आउनुभएको छ हेर्नको लागि, कस्तो गर्दैछन्, पहिला त यसो गर्थ्यो अहिले कसो गर्छन् भन्ने त्यस्तो खालको चाहिँ छ। नयाँ पिँढीका साथीहरू पनि छन्, पुरानो पिँढीका सबै साथीहरू मिलाएर लिएर गएर त्यहाँ जनतासँग प्रत्यक्ष जोडिनको लागि एउटा चाहिँ हार्दिकता भावना चाहिँ त्यो एउटा चाहिँ वर्गीय रूपमा वर्गीय माया चाहिँ नजिक बनाउनको लागि पनि यो कार्यक्रमले चाहिँ मद्दत गर्ला भन्ने हिसाबले हामीले चाहिँ त्यो योजना राखेका छौँ।
अब यो कार्यक्रममा तपाईँले के कस्ता प्रस्तुतिहरू चोइस गर्नुभएको छ, मुख्य मुख्य त्यस्ता प्रस्तुति?
खास गरेर यहाँ चाहिँ हाम्रो एउटा अब लोक गीतहरूको जस्तो अब कौडाहरू, कौडा टाइपको लोकल हाम्रो चाहिँ लोकगीतमा, त्यसै गरेर चाहिँ हामीले देशको जल्दो बल्दो अवस्थामा चाहिँ अब जस्तो देश कुन दिशामा गइरहेको छ, अब अहिले यही पारा हो, यही स्थिति हो भने यहाँ चाहिँ हुकुमी शासन आउने सम्भावना छ, यस्तो खालको चाहिँ होइन। जस्तो सुकुम्बासीका चाहिँ घरहरू भत्केका छन् होइन, त अब चाहिँ तल सानसाना चाहिँ अब ठेला गाडामा चाहिँ उ गर्ने व्यापार गर्ने व्यापारीहरूका ठेला खसिएका छन्, गाडा खसिएका छन्, सामान लुटिएको छ होइन, उनीहरूमाथि थिचोमिचो गरिएको छ, अन्याय अत्याचार, यस्ता खालका यिनै चिजहरू चाहिँ उसमा चाहिँ आधारित रहेर हामीले एउटा चाहिँ नाटक स्टाइलले, गीति नाटक स्टाइलले एउटा चाहिँ देशको बिहाल के सुनाऊ साथी यो छाती पोल्दैछ भन्नेदेखि लिएर अनि हामीले चाहिँ एउटा युग बोल्छ नाटक पनि एउटा चाहिँ सानो त्यो राख्ने प्रयत्न गरेका छौँ। त्यसमा चाहिँ लोक अनि नाटक र चाहिँ हाम्रो अपेरामा अपेरा पनि चाहिँ हाम्रो अब चाहिँ आँधीको बेग बन्ने भन्ने अपेराहरूदेखि लिएर चाहिँ अब स्वागत उयोहरू त भइहाल्यो अब आउने जनताहरूलाई। त्यस कारणले खास गरेर जनतासँग चाहिँ जल्दो बल्दो अवस्थामा जस्तो यिनी सङ्घीयता कुराहरू छन् होइन, यो सङ्घीयताले चाहिँ यो सङ्घीयताको भार चाहिँ नेपाली जनताले थेग्न सक्दैनन्, थाम्न सक्दैनन् होइन। सङ्घीयता एउटै उसले चाहिँ संरचनाले देशको विकेन्द्रीकरण गरेर देशको चाहिँ उसले यही संरचनाले चाहिँ हामीलाई चाहिँ त्यो देशको विकास गरौँ भने यसैले सम्भव हुन्छ। यो विकेन्द्रीकरणमा चाहिँ हामी गएर चाहिँ यो सङ्घीयता खारेज गर्न सक्यौँ भने नेपाली जनताको मुक्ति हुन्छ। यस्ता खालका विविध प्रकारका जनताका चाहिँ उसमा घटेका उनीहरूका दुःख सुख, जनताले पाएका मिठा नमिठा तिता पिरा अनुभवहरू सबै समेटेर सबै चिजलाई चाहिँ समेट्ने प्रयत्न गरेका छौँ। अब कहाँसम्म अब जनताले चाहिँ कतिसम्म चाहिँ मन पराउनुहुन्छ त्यो त उहाँहरूको हातमा छ, हामी कार्यक्रमपछि नै समीक्षा गरौँला।
अब काठमाडौँ पछि अन्त अन्त कहाँ कहाँ कुन कुन ठाउँमा कार्यक्रम गर्नुहुन्छ?
अहिले खास चाहिँ तत्काल निश्चित भएको अब काठमाडौँपछि हामी 16 गते बेलुका चितवन जान्छौँ, चितवनमा 17 गते छ। त्यसपछि चितवनपछि हामी पोखरा जान्छौँ, पोखरापछि हाम्रो बागलुङको बुर्तिबाङमा छ, बुर्तिबाङपछि हामी आउँछौँ गुल्मी तम्घासमा होइन। गुल्मी तम्घासपछि हाम्रो सायद हामी रोल्पा जान्छौँ कि रोल्पाबाट चाहिँ प्युठान हुन्छ। यो तिनवटा ठाउँ अर्घाँची, रोल्पा र प्युठानको यो बिचमा त अलिकति चाहिँ फाइनल भएको छैन, तर चाहिँ जान चाहिँ जान्छौँ। अब रोल्पा पहिला हुन्छ कि प्युठान पहिला हुन्छ, त्यो कुराहरू चाहिँ हामी चाहिँ कर्मचारी यसरी गरेर 8-10 ठाउँ चाहिँ अहिले कार्यक्रम गरेर अब बर्खाको सिजन पनि लागिसकेको छ, अलिकति गाह्रो चाहिँ गाह्रो छ। तैपनि साथीहरूले ल गर्नुहोस्, तपाईँहरू आँट्नुहोस्, हामी चाहिँ अब चाहिँ यहाँ म्यानेजमेन्ट गर्छौँ भन्नुभएको छ। त्यही हुनाले चाहिँ सबै साथीहरू लाग्छ।
यो अभियानको लास्ट समापन तपाईँ बुटोलमा गर्नुहुन्छ होइन?
हजुर, हाम्रो चाहिँ असारको 13 गते सायद, असारको 13 गते अब त्यो सेन्टर पनि भयो, चारैतिरबाट आउने। अब चाहिँ पहिला त हामीले जेठमै राख्ने भनेको थियौँ बुटोलको कार्यक्रम, तर चाहिँ पछि यसो सल्लाह गरेर सबै ठाउँमा गएपछि त्यहाँ चाहिँ अब बस्न क्यार्न यताउता गर्न र सबै साथीहरूलाई अब काठमाडौँ आउने साथीहरू, अब चाहिँ कालीकोटतिरका साथीहरू हुनुहुन्छ, दाङका होइन, अब सबै ठाउँका देश बागलुङ गुल्मी होइन, अब धेरै ठाउँका साथीहरू हुनुहुन्छ। त्यस हुनाले त्यहाँ गऱ्यौँ भने सबै साथीहरूलाई जान गर्न पनि अब एक दुई दिन बस्न पनि साथीहरूलाई चाहिँ सजिलो हुने हुनाले हामीले अन्तको कार्यक्रम बुटोल कार्यक्रमलाई चाहिँ अन्तिम गराएर त्यहाँ समापन गरेर साथीहरूलाई चाहिँ बिदाई गरेर हामी चाहिँ कार्यक्रम चाहिँ बुटोलमै समापन गर्छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। अब आगामी दिनमा यो रक्तिमलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सोच्नु भएको छ तपाईँले व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा पनि?
अब संस्थागत रूपमा चाहिँ खासै त्यस्तो खालको निर्णय त अहिलेसम्म ठ्याक्कै केही भएको छैन र व्यक्तिगत रूपमा मेरो चाहिँ अब अहिलेको यो कार्यक्रमको यताउता अनुभवले के देखाउँछ भने सबभन्दा पहिला साथीहरूलाई चाहिँ कमिटीमा आबद्ध गरेर त्यसमा चाहिँ निश्चित नीति नियम अनुशासन, अहिले के भने अनुशासनको पाटा चाहिँ एकदम कमजोर छ। जस्तो कुनै चिज चाहिँ गर्नु पर्यो, काम गराउनु पर्यो अथवा यसो गर्नु पर्यो, निर्देशन गर्नु पर्यो भने त्यो लागु हुने चाहिँ चान्स एकदम कम छ। यहाँ रिहर्सल गर्दाखेरि पहिला पहिला चाहिँ अब ग्रुपमा चाहिँ ल यति बजे उठ्ने भनेर ट्याक्क चाहिँ गरेपछि कसैले भन्नै पर्दैन, सरलक्क ट्याक्क हाजिर हुन्थ्यो। अहिले चाहिँ यही समस्या हुन्छ, एउटालाई बोला अर्को जान्छ, अर्कोलाई एउटा मोबाइल लिएर गयो भने अर्कोलाई चाहिँ यस्तो खालको छ। तैपनि अब यो चिजलाई चाहिँ हामीले चाहिँ समग्र रूपमा साथीहरूलाई विचारले चाहिँ तपाईँको नमारिकन, विचारले चाहिँ नउठाइकन, खालि चाहिँ गीत मात्रै सिकाएर, नाच मात्रै सिकाएर, नाच भन्छ अब चाहिँ रगतको बलि चढाउनुपर्छ भनेर चाहिँ गीतमा भन्ने, तर त्यो बलि भनेको के हो भने त्यो कलाकारलाई थाहा छैन क्या। त्यस हुनाले सबभन्दा पहिला त्यो सैद्धान्तिक राजनीतिक त्यस्तो खालको शिविर प्रशिक्षणहरू गरेर तिनीहरूलाई चाहिँ त्यो हाम्रो रक्तिमका गीतहरूको जुन उचाइ छ त्यो उचाइमा उनीहरूको मानसिकता उठाएपछि मात्रै बल्ल चाहिँ हाम्रो चाहिँ यो परिवर्तनको सबै कुराहरू चाहिँ दीर्घजीवी हुने चाहिँ काम गर्नु चाहिँ सजिलो पनि हुन्छ। त्यस हुनाले त्यो पाटोमा चाहिँ विशेष सल्लाह सोच राख्नुपर्छ भन्ने चाहिँ अहिले मेरो मनमा लागेको कुरा त्यो हो। साथीहरूलाई चाहिँ अनुशासित बनाउने होइन, सबै साथीहरूलाई चाहिँ कटिबद्ध भएर एकजुट भएर छलफल गर्ने चाहिँ सारा चिज गर्ने, आफ्नो बहस गर्ने, त्यो के के छन् समस्या तिनीहरू राख्ने सँग राख्ने, त्यसपछि चाहिँ एउटा निर्णय गरेपछि ठ्याक्क चाहिँ आर्मी हिसाबले चाहिँ फिल्डमा जाने र चाहिँ सबले चाहिँ एक रूपताको साथ चाहिँ काम गर्ने चाहिँ त्यो जोसमा चाहिँ लैजानुपर्छ। एक राउन्ड चाहिँ त्यो प्रयत्न गर्छौँ, अब कतिसम्म सफल भइन्छ हेर्दै जाउँ।
अन्तमा युग दर्शन मिडिया मार्फत केही भन्नु पर्ने केही छुटेका छन् त्यस्तो केही?
खासै केही छैन। अब चाहिँ यो अब हाम्रो चाहिँ अब जेठ 16 गते यहाँको राष्ट्रिय नाचघरमा हुने कार्यक्रममा सबैजना साथीहरू आइदिनु होला होइन, इष्टमित्रहरू। अब यहाँ मात्रै होइन, चितवनको कार्यक्रममा पनि अब हामीलाई चाहिँ चिन्ने देखिने जान्ने भाइ साथीहरू, दाजुभाइ, आमा बुवा, दाजुभाइ दिदीहरू सबैजना आइदिनु होला होइन। अब थुक्क मैले हालेको चाहिँ 1000 रुपियाँ टिकट खेर गएर चाहिँ केटाहरूले नाच्नु चाहिँ मैले भने जस्तो गरेन झन् भन्ने चाहिँ हामीले पार्ने छैनौँ। सबैजना उपस्थित आफ्नो ठाउँ पाएको पर्ने ठाउँमा चाहिँ उपस्थित भइदिनु होला र हाम्रा यी विचारहरू, रक्तिमका चाहिँ विचारहरू, कार्यक्रमहरू चाहिँ युगदर्शन मिडिया मार्फत चाहिँ राखिदिने अवसर दिनुभएकोमा युगदर्शन मिडियाप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि सचित्रजी धेरै धेरै धन्यवाद छ।